धेरै धेरै धन्यवाद हाम्रो महासचिव सम्राट गुरुङ भाइलाई। र गुरुङ साहित्यिक मञ्च नेपालको सातौँ स्थापना दिवसमा हाम्रो यो कार्यक्रममा अघि बिहानदेखि यो यस्तो टन्टलापुर घाममा यो घाम सहेर बस्दिनुभएका सम्पूर्ण ल्वाङवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूमा गुरुङ साहित्यिक मञ्च नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र स्वागत मन्तव्य त हाम्रो मन्जु बहिनीले दिइसक्नुभयो, एकदमै बोल्न सिपालु भइसक्नु भयो रहेछ बहिनी, एकदमै खुसी लाग्यो। 4-5 वर्ष पहिला तमु सञ्चारकर्मी सङ्घ कास्कीको पनि हामी स्थापना दिवस मनाउन म पहिलोचोटि ल्वाङ गाउँ आएको थिएँ। त्यो बेला बहिनी भर्खर भर्खर होमस्टेको अध्यक्ष हुनुहुन्थ्यो र भर्खर सिक्दै हुनुहुन्थ्यो। अब प्र्याक्टिसले चाहिँ मान्छेलाई त्यतिसम्म पर्फेक्ट बनाउँछ भन्ने कुरा मैले मन्जु बहिनीको अहिलेको भाषण हेरेर चाहिँ एकदम खुसी लाग्यो। यसरी नै महिलाहरू पनि सबै क्षेत्रमा चाहिँ अगाडि बढ्दै जानुहोला भन्दै हाम्रो यो संस्था अब स्वागत भइसक्यो। ल्वाङवासीको तर्फबाट हामीलाई चाहिँ स्वागत भइसकेपछि गुरुङ साहित्यिक मञ्च पहिलोचोटि औपचारिक रूपमा यहाँ आइराख्दाखेरि के हो त संस्था भन्ने जिज्ञासा लाग्न सक्छ। गुरुङ साहित्यिक मञ्च म छोटो रूपमा भन्छु, हामी कार्यक्रम चाहिँ छोटकरीमा चाहिँ सकाउँदैछौँ। आजै हाम्रो पूर्वबाट आउनुभएको साथीहरू पोखरा झरेर फेरि फर्किनुपर्ने हामीसँग बाध्यताहरू भएको हुनाले गाउँले दाजुभाइ दिदीबहिनीहरूभन्दा हामी नै अलि हतारमा छौँ, यसकारण हामी छोटो छोटोमा यो कार्यक्रम चाहिँ सकाउनेछौँ। 2073 सालको चैत महिनाको 21 गते आजको दिनको बेलुकी समयमा भर्खरै होटल टास्क चाहिँ बन्दै थियो, तर यता लेकाली चुलो घर चाहिँ बनिसकेको थियो र लेकाली अहिले चुलो कफी हाउस भएको ठाउँमा चाहिँ लेकाली टुर एन्ड ट्राभल थियो र त्यहाँ चाहिँ यो ट्राभलको अफिस चाहिँ तयार भएको, त्यति नचलिसकेको अवस्थामा हामी चाहिँ त्यही अफिसको रुममा बसेर अहिलेको संस्थापक अध्यक्ष गौरी दिदी, म, हाम्रो लेखक रोशन गुरुङ, जसु गुरुङ, हाम्रो शिव गुरुङ अहिले विदेशमा हुनुहुन्छ र हाम्रो अदृश भाइ अहिले लमजुङ हुनुहुन्छ। हामी यतिजना बसेर चाहिँ होइन हाम्रो सबै संस्थाहरू छ गुरुङ समुदायमा, अलिकति बोल्ने लेख्नेहरूको संस्था छैन। हामी त कविता पढ्दा नै अर्कोको कार्यक्रममा जानुपर्ने। म फोनिज जनजाति पत्रकार सङ्घ कास्कीको सचिव हुँदाखेरि थुप्रै गुरुङ लेखकहरूको किताब चाहिँ फोनिजले मेरो संयोजनमा चाहिँ विमोचन गरेको छ। रोशन गुरुङको पहिलो कृति आहानी क्या राम्री गुरुङ सेनी चाहिँ म फोनिजको सचिव हुँदाखेरि मेरो संयोजनमा हामीले फोनिजको ब्यानरमा विमोचन गरेको। किताब पनि कहाँ विमोचन गर्ने, कविता पनि कहाँ गएर पढ्ने भन्ने अवस्था थियो। हामी त्यस्तो लेख्न सिपालु भयङ्करै खतरा भएर त्यस्तो गरेको होइन कि अलिकति लेख्न जाँगर चलेको मान्छेहरू त हो नि त, तर लेखिसक्दाखेरि सुनाउनु त पर्यो, कहाँ गएर सुनाउने भन्दाखेरि हाम्रो आफ्नो थलो थिएन। त्यही भएर हामीले चाहिँ गुरुङ साहित्यिक मञ्चको एउटा परिकल्पना गरेर संस्था गठन गरेका हौँ र त्यो साँझको बसाइलाई हामीले वर्षेनी सम्झाइराख्नको निम्ति त्यसपछि चाहिँ गुरुङ साहित्यिक मञ्चको प्रत्येक चैत 21 गते बार जुनसुकै परोस् हामीले चाहिँ स्थापना दिवस मनाउँदै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संस्थापक अध्यक्ष गौरी दिदी र म संस्थापक महासचिव भएर हामीले तदर्थ समिति र अधिवेशन पछिको गरेर करिब 6 वर्ष पुरा भएर 7 वर्षमा टेक्दाखेरि अस्ति असोजको अधिवेशनले उहाँले चाहिँ अध्यक्षबाट विश्राम लिएर नयाँ कार्य समिति चयन भएपछि अहिले म चाहिँ उपाध्यक्ष पदमा छु। स्थापनादेखि यो संस्थाले प्रत्येक वर्ष धेरै नसके पनि प्रत्येक वर्ष चैत 21 गते चाहिँ यसरी नै विमर्श कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीले आहुतिदेखि लिएर डाक्टर ओम गुरुङदेखि लिएर गुरुङ सुशान्तहरूदेखि लिएर थुप्रै लेखक वक्ताहरूलाई चाहिँ हाम्रो कार्यक्रममा वक्ताको रूपमा चाहिँ निमन्त्रणा गरिसकेका छौँ। पहिचानको मुद्दा, भाषाको मुद्दा हामी कसरी उठाउने भन्ने कुराहरूमा चाहिँ हामीले धेरै प्रशिक्षणहरू, गोष्ठीहरू लिएका सञ्चालन गरेका छौँ। डाक्टर घनश्याम न्यौपाने परिश्रमी, उहाँ चाहिँ नेपालमै गजल विधामा पहिलोचोटि PhD गर्ने वक्ता हुनुहुन्छ। उहाँलाई धरी ल्याएर हामीले गजल कसरी लेख्ने, मुक्तक कसरी लेख्ने भन्ने तालिमहरू सुरुको दिनमा यसरी सञ्चालन गर्दै आज यहाँसम्म आइपुगेका छौँ। यो 7 वर्षमा एकदमै ठुलो उपलब्धि हामीले हासिल गर्न नसके तापनि अघि नै संस्थापकज्यूले भने जसरी कम्तीमा पनि अब चाहिँ साहित्यमा गुरुङको मुद्दा उठाउनुपर्छ है, अब चाहिँ हामी पनि पढ्ने लेख्ने काममा अग्रसर हुनुपर्छ है भन्ने कुरामा चाहिँ एउटा चेतना जगाउन सफल भएका छौँ। र त्यो सँगसँगै हामीले लेख्ने मान्छेहरूलाई प्रोत्साहन गर्नको निम्ति अध्यक्षज्यूको पहिलो कृति समय दरबानी, जुन चाहिँ गुरुङ र नेपाली भाषा दुइटैमा अनुवाद भएको मुक्तक सङ्ग्रह हो, त्यसको बिक्री वितरणबाट आएको रकमले उहाँले सुरुमा 1,55,000को अक्षयकोष स्थापना गर्नुभएको थियो र त्यसपछि अहिले पछि थपेर यो अक्षयकोषको रकम चाहिँ 3,55,555 पुर्याइएको छ। र त्यसको ब्याजबाट हामी प्रत्येक 2 वर्षमा एकजना स्रष्टालाई सम्मान गर्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले काठमाडौँ निवासी कवि छम गुरुङ र पोखरामा रहनु भएर मूलधारमा कलम चलाउने आदरणीय तीर्थ गुरुङ दाई, जसको पाठशाला उपन्यास र आपकहार्प कथा सङ्ग्रह प्रकाशित छ, आज हामीसँगै सहभागी हुनुहुन्छ। तीर्थ दाईलाई हामीले यो अगाडि सम्मान गरिसकेका छौँ। आज यो स्थापना भएको गौरी तमु लेखन वृत्ति पुरस्कार चाहिँ तेस्रो पटक हामी यो ल्वाङ गाउँको सुन्दर आँगनीमा प्रदान गर्दैछौँ। जन्मले गोर्खाको आरुघाट गाउँपालिका 1 मानबु स्थायी घर भई अहिले कर्मक्षेत्रले धरानमा बस्दै आउनुभएको एकदमै देश विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित कवि तीर्थ चन्द्र गुरुङलाई हामीले यो वर्षको गौरी तमु लेखन वृत्ति पुरस्कार नगद 35,555 सहित सम्मान गर्दैछौँ। यो यति जानकारी गराउँदै हाम्रो संस्थाले अघि आइजिबी बाबाले भन्नुभएको सबै सुझावहरू समय अभावले धेरै घनीभूत छलफल गर्न नपाए पनि हजुरले उठाउनु भएको मुद्दा हामीले एकदमै सिरोपर गर्नेछौँ। हामी पनि गर्न खोजेको त्यही नै हो। सबै कुरा एकैचोटि बच्चा पनि जन्मिने बित्तिकै पूर्ण हुँदैन, दौडिन सक्दैन, त्यही जस्तो हामी पनि बामे सर्दैछौँ। गुरुङ समुदायमा जहाँसम्म हामी लाग्छ एकदमै कान्छो संस्था हो, साहित्यिक संस्था हो, कान्छो संस्था हो। हामी अग्रजहरूबाट सिक्दै हामी आफ्नो बलबुताले भ्याएको कामहरू गर्दै अगाडि बढ्दैछौँ। हजुरहरूको सल्लाह सुझावहरूलाई हामी सदैव मनमा लिनेछौँ र त्यो अनुसार चाहिँ व्यवहारमा उतार्ने कोसिस गर्नेछौँ भन्दै पुनः एकपटक यो कार्यक्रममा यो घाम सहेर बस्दिने सम्पूर्ण अतिथि महानुभावहरू, गाउँवासीहरूलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तसम्म हामीसँगै रहिदिनु होला। हामी छोटोमा कार्यक्रम सकाउनेछु भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। ग्यासाजे।